नमस्कार, म कलाकार, सञ्चारकर्मी, सामाजिक अभियन्ता शिशिर भण्डारी। तपाईँ यति बेला 3M खबर युट्युब च्यानललाई हेर्दै हुनुहुन्छ। यो च्यानलमा मिठा मिठा राम्रा राम्रा कन्टेन्टहरू आउँछन्। प्लिज यो च्यानललाई धेरैभन्दा धेरै सब्सक्राइब गरिदिनु होला, सम्पूर्ण भिडियोलाई सेयर गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला। हस् त यो भिडियोबाट हामी बिदा माग्छौँ। क्यामेरामा लक्ष्मण अधिकारीसँगै म शिशिर भण्डारीलाई पनि बिदा दिनुहोस्। नमस्कार भन्ने
दाईको त सानैदेखि अब डुप्लिकेट भन्ने सानोमा त्यो हेरिन्थ्यो होइन।
कति सानो त्यति उहाँलाई काठमाडौँ आएर काम गर्नुपर्ने कारण त्यति धेरै थिएन, किनकि चितवनमा धेरै काण्ड छ। तैपनि उहाँ काठमाडौँमा काम गरिरहनु भएको छ। फेरि अर्को दोस्रो नमस्ते उहाँको, आज नमस्ते मात्रै गर्ने भनेर आउनुभयो कि बोल्ने पनि हो भन्ने कुरा छ। हामीले जति राम्रो कन्टेन्ट हाले पनि भ्यू नजाने कि भाइरल भइदियो हुन्थ्यो उहाँहरूको भिडियो। धेरै समस्या सुन्दाखेरि आफै समस्या भएको बेलामा चाहिँ
होइन, त्यस्तो चाहिँ अति नै हुन्छ।
15 लाख सब्सक्राइबर हुँदासम्म 100 नै भ्यू कमाउनु भएछ भने त्यो 6500 हुन्छ, भनेपछि त्यो धेरै हुन्छ। त्यसमा तपाईँले चाहिँ 1000 कमाउनु भयो भने त त्यो लाखौँमा जान्छ। तर म त्यो गर्न सक्दिनँ, किनकि हामी सामाजिक सेवामा लागेको मान्छे
यानि कि मैले भन्दा पनि त्यही कुरा भन्ने हो, दाइले भन्दा पनि त्यही कुरो भन्ने हो होइन। तर मैले चाहिँ अब प्रायः चाहिँ फोन आउँदा म म्यानेजर बोल्दैछु भनेपछि होइन, त्यस
चाहिँ धेरै कुराहरूलाई चाहिँ मार्नुपर्छ कि आफूले।
पूर्वमा खोटाङ पश्चिममा डोटी मनपर्छ, दसैँमा मासु अनि तिहारमा रोटी मनपर्छ, अङ्गालो हाल्दा पनि अङ्गालै भरियोस् न, त्यही भएर त केटी मलाई मोटी मनपर्छ।
भ्यू गएन भने हामी डिप्रेसनमै जान खोज्छौँ कि। चाबेलमै हुन्छ राम्रो मान्छेहरूको भेट, चाबेलमै।
अनि मैले
हामीले किडनी केसहरू चाहिँ त्यति धेरै गर्दैनौँ भन्नाले अहिलेसम्म गरेकै छैन। उहाँ आइसकेपछि उहाँले खिचेको भनेको पहिलो भिडियो नै सामाजिक उद्देश्यको भिडियो थियो कि। उहाँ कतिजना त रुनु नै हुन्छ, अब हामीले ठ्याक्क बिचमा सम्झाउँदैनौँ कि यो कुनै चाहिँ क्यारिकेचर गरे जस्तो चाहिँ सजिलो होइन कि। यो कर्म सिक्नलाई के गाली पनि गर्नुहुन्छ हामीलाई।
ट्याग हुनुपर्छ।
गाली यस अर्थमा कि मलाई यस्तो भइरहेछ, तपाईँहरूले प्लिज यो गरिदिनुहोस्।
आदरणीय दर्शकबिन नमस्कार। 3M खबर हेरेर बसिराख्नु भएको छ। जतिजनाले हेरिराख्नु भएको छ सम्पूर्णले सब्सक्राइब गर्नु भनेर नबिर्सिनु होला र जतिजनाले भिडियो हेर्नु भएको छ सेयर गर्नु होला। आज भने तपाईँहरूले नै रुचाउनु भएको, तपाईँहरूले नै मन पराउनु भएको सामाजिक अभियन्ता शिशिर भण्डारीलाई लिएर उपस्थित भएको छौँ। एकदमै महत्त्वपूर्ण भिडियो छ आजको। उहाँको जीवनशैली र उहाँले गर्नुभएको काम, सफल कामहरूको बारेमा आज चर्चा हुनेछ र उहाँसँग जोडिनु भएको केही व्यक्ति, पहिलो अन्तर्वार्ता भनौँ, उहाँको केही व्यक्ति हुनुहुन्छ जुन चाहिँ उहाँले आफै चिनाउनु हुनेछ। उहाँहरूलाई स्वागत गरिसकेपछि र यो भिडियोलाई अन्त्यसम्म हेर्नुहोला, के लाग्छ प्रतिक्रिया दिन भन्ने नबिर्सिनु होला। दुवैजनालाई स्वागत गर्छु। स्वागत छ शिशिर दाई।
हजुर नमस्कार, नमस्कार विकल भाइ र नमस्कार सम्पूर्ण दर्शकवृन्द जो देश तथा विदेशबाट यो युट्युब च्यानललाई हेरिरहनु भएको छ। 3M खबर, 3M भनिसकेपछि 3 मिलियन सब्सक्राइबर चाँडै नै पुगोस् भाइको भन्ने मलाई जहिले लागिरहन्छ, किनकि 3M भनिसकेपछि मैले चाहिँ अब 3 मिलियन भनौँ न युट्युबको भाषामा चाहिँ 3 मिलियन भन्ने खालको चाहिँ त्यसको भाव जान खोज्छ र चाँडै नै चाहिँ भाइको त्यो 3M subscriber पनि हामीले देख्न पाइयोस् 3M खबरमा। र नयाँ नयाँ न्युज नेपाल हेर्ने, हामीलाई माया गर्ने सबैले चाहिँ विकल भाइको यो च्यानललाई सब्सक्राइब गरिदिनु होला र अगाडि बढाइदिनु होला, धेरै अगाडि बढाइदिनु होला। सब्सक्राइब्सले प्रोत्साहन दिन्छ। सब्सक्राइब भ्यू घट्यो भने होइन, विशेष त मेरो पनि सब्सक्राइबर धेरै हुनुहुन्छ, भ्यू चाहिँ युट्युबमा भिडियोमा राम्रो राम्रो हाल्ने हाम्रो प्रयास हुन्छ। भ्यू गएन भने हामी डिप्रेसनमै जान खोज्छौँ कि ओहो यति काम गरिरहेको छौँ, भ्यू त जाँदैन, गरेको त यही भनौँ अडियन्सले चाहिँ हेरिदिउन्, त्यसपछि दुई पीडितलाई होस् भनेर त हो नि हामीले गर्ने। त्यही त विकल भाइलाई त्यो माया दिनु होला, उहाँले पनि सामाजिक कार्यमा धेरै भिडियोहरू बनाउनु भएको छ, अगाडि धेरै भिडियो आउँदै पनि छ, यही नै भन्न चाहन्छु।
शिशिर दाईले अब जुन कुराहरू भन्नुभयो होइन, भ्युजको कुराहरू, सब्सक्राइबरको कुराहरू, कम समयमा मैले अघिल्लो भिडियोमा पनि यो कुराहरू राखेको थिएँ, कम समयमा धेरै सब्सक्राइबर कमाउने र कम समयमा अलिक बढी नाम कमाउने युट्युबरहरू मध्येमा चाहिँ शिशिर दाईको नाम अग्रस्थानमा आउँछ भनेर मैले यो अन्तर्वार्ता पनि तपाईँसँग गरिसकेको थिएँ। यो कुरा हाम्रो जारी नै रहनेछ। आजको अतिथि हाम्रो गेस्ट होइन, मेन अतिथिलाई चाहिँ स्वागत गरौँ न त, पहिलो अन्तर्वार्ता उहाँलाई स्वागत गर्न तपाईँलाई नै अनुरोध हो।
त्यही त। अब हाम्रो लक्ष्मण भाइ यहाँ बसिरहनु भएको छ, नमस्ते पनि ठोकिसक्नु भयो एउटा, फेरि अर्को दोस्रो नमस्ते उहाँको, आज नमस्ते मात्रै गर्ने भनेर आउनुभयो कि बोल्ने पनि हो भन्ने कुरा छ। अब नर्मल्ली भनाइ मेरो हरेक भिडियोमा जोडिएको एकजना व्यक्ति लक्ष्मण अधिकारी, चितवनको भाइ हुनुहुन्छ।
यद्यपि उहाँलाई काठमाडौँ आएर काम गर्नुपर्ने कारण त्यति धेरै थिएन, किनकि चितवनमा धेरै काण्ड छ, तैपनि उहाँ काठमाडौँमा काम गरिरहनु भएको छ। युट्युबरहरूलाई चितवन त धेरै राम्रो थलो हो नि, किनकि काण्ड भइरहेको छ है।
चितवन त धेरै फापेको चिज हो।
यस अर्थमा चाहिँ चितवन काण्डमुक्त होस्, शान्त होस्, सुन्दर होस्, सुन्दर त छँदैछ, शान्त होस् भन्ने चाहिँ चाहना हो हाम्रो। तर के हुन्छ कुन्नी, त्यहीँ धेरै घटनाहरू घट्छ होइन, अथवा चाहिँ त्यहाँको घटना बढी हामीले युट्युबमा हेर्न पायो कि त्यो थाहा भएन। जे होस्, एउटा चितवनको एउटा जुझारु भाइ लक्ष्मण अधिकारीसँग मेरो 2 वर्षदेखिको सहकार्य छ र उहाँ चाहिँ मेरो क्यामेरा पर्सनको रूपमा हुनुहुन्छ। हस् त यो भिडियोबाट हामी बिदा माग्छौँ। क्यामेरामा लक्ष्मण अधिकारीसँगै म शिशिर भण्डारीलाई पनि बिदा दिनुहोस्। नमस्कार भन्ने जुन बेलामा चाहिँ नाम आउने उहाँकै हो र एकदमै राम्रो खिच्नुहुन्छ उहाँले।
बेलामा
हाम्रो युट्युब च्यानलमा नयाँ नयाँ न्युज नेपालमा, त्यसपूर्व मेरो अर्कै क्यामराम्यान हुनुहुन्थ्यो, तर उहाँ आइसकेपछि उहाँले खिचेको भनेको पहिलो भिडियो नै सामाजिक उद्देश्यको भिडियो थियो कि। उहाँ हामी चाहिँ गङ्गालाल हस्पिटलमा गएका थियौँ, त्यहाँ चाहिँ एउटा किडनीको पेसेन्ट हुनुहुन्थ्यो, किडनीको होइन, किडनीको पेसेन्टको भिडियो उहाँले खिच्नु भएको थियो, त्यो संयोग भयो।
गङ्गा। हजुर।
त्यसपछि हामीले यति सामाजिक कामहरू गऱ्यौँ दुईजना मिलेर, उहाँले खिच्नुहुन्थ्यो, म आफ्नो त्यहाँ चाहिँ भिडियो कैद गरेर दुखी पीडितको कथा भन्थेँ होइन। त्यसपछि एकदमै राम्रो पनि भयो हाम्रो सामाजिक क्षेत्रमा यो यात्रा चाहिँ। त्यसकारण पनि भाइ मेरो लागि एकदमै महत्त्वपूर्ण हुनुहुन्छ। लक्ष्मणले के भन्नुहुन्छ अब भन्नुहोस् न, अहिलेसम्मको यात्रालाई भन्नुहोस्।
लक्ष्मण दाई, अहिलेसम्मको यात्रा होइन, तपाईँको शिशिर दाईसँगको यो एट्याचमेन्ट कसरी सुरुवात भयो, कहाँबाट तपाईँहरूको मेल भयो, एउटा कामदारकै हिसाबले मेल भयो कि मित्रताको हिसाबले मेल भयो, कसरी भयो तपाईँहरूको जम्का भेट चाहिँ?
अब यस्तो दाईको त सानैदेखि अब डुप्लिकेट भन्ने सानोमा त्यो हेरिन्थ्यो होइन।
कति सानो
जस म त्यतिखेर त्यस्तै 8-9 पढ्थेँ होला। अनि अब दाईको फिल्महरू होइन, अब होस्टेलहरू अब यिनीहरू अब हेरिरहेको भयो। अनि दाईलाई चाहिँ मैले पहिलोचोटि प्रत्यक्ष देखेको चाहिँ मैले केएल मल चाबेल, केएल टावर दाई एउटा प्रोग्राममा त्यहाँ जानुभएको थियो।
के टावर,
अनि म नि अर्को एउटा उसमा काम गर्थेँ, म नि त्यहाँ क्यामेरा बोकेर।
उहाँ पनि मिडिया पर्सनकै रूपमा जानुभएको थियो,
ए त्यतिखेर त्यति बेला पनि खिच्नुहुन्थ्यो?
हजुर। अनि त्यहाँ गएँ, त्यहाँबाट मेरो एकजना साथी हुनुहुन्थ्यो भीमसेन भन्ने। अनि उहाँले चाहिँ दाइ तपाईँ पनि धादिङको म पनि धादिङको भनेर मेरो साथी र उहाँको चाहिँ बोलचाल हुन थाल्यो होइन। अनि म चाहिँ अनि उहाँ दाइहरू जता जता जाने त्यतै जाने यताउता भयो। अनि पछि एकचोटि चाहिँ सन्दीप लामिछाने आइपिएल खेलेर
फर्किनु भएको थियो।
फर्किनु भएको थियो।
अनि मैले चाहिँ त्यहाँ चिनजान गरेँ भाइहरूलाई, भीमसेन र लक्ष्मण हुनुहुन्थ्यो दुईजना भाइ। अब भीमसेन चाहिँ धादिङको भाइ, बसाइँ सरेर चितवन जानुभएको रहेछ होइन। अनि हामी धादिङकै हौँ भनिरहनु भएको थियो, भाइ चितवनको भन्ने थाहा भयो लक्ष्मण। अनि त्यसपछि केही पऱ्यो भने सम्झिनु न दाइ भन्नुभएको थियो कि उहाँहरूले, केही पऱ्यो भने तपाईँलाई गाह्रो पऱ्यो भने सम्झिनु भन्नुभएको थियो। मलाई त्यो सन्दीप लामिछाने उहाँ चाहिँ अब गेम खेलेर फर्केपछि त्यो फुटेज, एयरपोर्टको फुटेज चाहिएको थियो, तपाईँहरू जाँदै हुनुहुन्छ भने प्लिज मलाई त्यो फुटेज प्रोभाइड गरिदिनु ल भनेर भनेको थिएँ। उहाँहरूले खिच्नु भएको थियो। अनि म एयरपोर्टै पुगेँ क्या त्यो लिनलाई। अनि त्यसपछि यी भाइहरूले गर्छन् है केही भनेर मैले भीमसेन भाइलाई चाहिँ एउटा रिपोर्टरको रूपमा र चाहिँ लक्ष्मण भाइलाई क्यामराम्यानको रूपमा युट्युब च्यानलमा राख्न खोजेको थिएँ। मैले प्रायः भिडियोहरू आफूले गर्ने, आफूले नभ्याएको समयमा चाहिँ उहाँहरूले गर्ने भनेर राख्न खोजेको थिएँ।
हजुर।
तर भीमसेन भाइको त्यस्तै के भयो मिलेन, तर लक्ष्मण भाइको मिल्यो। अनि लक्ष्मण भाइले चाहिँ काम गर्न थाल्नुभयो, भीमसेन भाइ चाहिँ अरू युट्युबमा पनि गर्नुभयो, अहिले आफ्नै युट्युब पनि खोलेर बस्नु भएको छ। उहाँलाई पनि धेरै धेरै शुभकामना छ।
यही अन्तर्वार्ताबाट मेरो कुरा पनि राखिहालौँ होइन थोरै। तपाईँ त धेरैको एउटा आइडियल पनि हुनुहुन्छ होइन, एउटा धेरैलाई इन्सपायर गर्ने मान्छे पनि होइन।
अच्छा,
मैले युट्युब सुरु गरेको पनि तपाईँलाई नै हेरेर हो, किनभने मेरो काठमाडौँ यात्रा जब सुरु भयो पहिलो भेट तपाईँसँग नै थियो। थाहा छ नि हाम्रो भेट याद होला तपाईँलाई, चाबेलको एउटा चिया पसलमा भेट भएको थियो तपाईँ र मेरो।
ओहो, चाबेलमै हुन्छ राम्रो मान्छेहरूको भेट है, चाबेलमै
अनि मैले दाइ एकचोटि भेटौँ भनेर भनेको थिएँ, सायद हाम्रो पहिलो भेट त्यहाँ भएको थियो। अनि त्यसपछि अब रेगुलर जस मैले युट्युबमा फलो गर्ने भनेको चाहिँ अलिकति बढी तपाईँलाई हो, त्यही भएर मेरो पनि दिमाग अलिअलि सामाजिक कामतिर अलिक बढी तानिने त्यतातिर हो होइन।
त्यो त एकदम राम्रो नि।
जस तपाईँले मलाई चाहिँ एकदमै राम्रो कुराहरू दिनुभएको छ क्या, हुन्छ नि यो कामहरूतिर चाहिँ गर्नुपर्छ है। कतिपय बेला चाहिँ त्यो ट्र्याक आउट हुन्छ नि त होइन, तपाईँले अघि भन्नुभयो नि डिप्रेसनमा जान्छ भ्युज नजाँदाखेरि, सब्सक्राइबर नबढिदिँदाखेरि होइन।
हजुर हजुर। बे
अनि त्यो तपाईँको कामले चाहिँ अलिकति उत्प्रेरणा दिन्छ क्या। अघि तपाईँले क्यालकुलेट गरेर पनि देखाउनु भयो मलाई, हेर तिम्रो र मेरो भनेर।
अब भाइले चाहिँ विकलले चाहिँ दाइ मेरोमा भ्युज जाँदैन भनेर भन्नुभयो। अनि त्यसपछि मैले चाहिँ मेरो 15 लाख सब्सक्राइबर, उहाँको 23,000 सब्सक्राइबर कट्नु भएको रहेछ।
23।
त्यस हिसाबले डिभाइड गर्दाखेरि 65 गुणा म बढी सब्सक्राइबर गेन गरिसकेको रहेछु। मेरो तपाईँको भ्युजलाई इन्टु 65 गर्नु होइन, तपाईँको 100 भ्यू पनि आयो भने 65 गर्दाखेरि 6500 भ्यू हुन्छ। अनि यसो सोच्नु त 6500 भ्यू भने त धेरै हो।
धेरै हो।
तपाईँले भनेपछि 15 लाख सब्सक्राइबर हुँदासम्म 100 नै भ्यू कमाउनु भएछ भने त्यो 6500 हुन्छ, भनेपछि त्यो धेरै हुन्छ। त्यसमा तपाईँले चाहिँ 1000 कमाउनु भयो भने त त्यो लाखौँमा जान्छ होइन। त्यसरी चाहिँ हौसला लिनु पऱ्यो, लिने मात्रै हो, मैले पनि लिने मात्रै गर्छु
कतिको चित्त बुझाउन सकिन्छ त यसरी?
होइन। भन्नाले कहिलेकाहीँ चाहिँ कस्तो यो युट्युबको आफ्नै खेल हुन्छ कि क्या हो होइन, कि हामीले जति राम्रो कन्टेन्ट हाले पनि भ्यू नजाने के कोही हिसाबले। किन भन्दाखेरि सधैँ एउटै युट्युबरको धेरै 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 भ्युज गयो भने त हुन्छ नि, जस्तो पनि हाल्छ त्यो कन्टेन्ट त्यो मान्छेले, अथवा चाहिँ मेहनत गर्दैन भनेर युट्युबले त्यो पार्ट सिकाइरहेको हो कि अथवा के हो। तर हाम्रो विशेष त हामीले जो सामाजिक कामहरू गर्छौँ त्यो चाहिँ हाम्रो लागि होइन कि त्यो दुखी पीडितको लागि कत्रो मेहनत गरेर खिचेर ल्याएछौँ अनि कति धेरै दुःख छ उहाँहरूको होइन। भोलि बिहान चाहिँ थोरै मान्छेले हेरिदिनु भयो भने हामीलाई नै चित्त दुख्ने के, उहाँहरूको पीडा चाहिँ सबै माझ पुगेर चाहिँ उहाँहरूलाई सहयोग भइदिए हुन्थ्यो भन्ने हुन्छ नि त। त्यस हिसाबले अर्को भाषामा अहिलेको भाषामा भन्दाखेरि भाइरल भइदिए हुन्थ्यो उहाँहरूको भिडियो, सबको हो के, सबको पीडा उत्तिकै छ नि त, भाइरल भइदिए हुन्थ्यो, उहाँहरूलाई सहयोग भइदिए हुन्थ्यो, हामीले पनि आफूले सहयोग दिन्छौँ होइन। त्यस हिसाबले त्यो लाग्छ। अनि कहिलेकाहीँ त्यो भनेअनुसार हुँदैन अनि अलिकति दुःख लाग्छ, तैपनि चाहिँ एक टाइम हुन्छ अनि त्यसपछि त्यो सङ्घर्ष जारी राख्नुपर्छ, त्यो भइ नै हाल्छ।
तपाईँ घरबाट डक्टर बन्छु भनेर निस्किनु भयो होइन?
हो
यो डक्टरको र तपाईँको काम सेम सेम भयो नि त। डक्टरले पनि त्यो पेन त्यो दुःख नै हेर्नुपर्छ र तपाईँले पनि त्यही चिज हेर्नुपर्छ।
डक्टरको
कतिको सहनशक्ति चाहिँदो रहेछ यो काम गर्नको लागि, सामाजिक अभियन्ता बन्नको लागि?
एकदम एकदम धेरै त्याग त भन्दिनँ म, तर एउटा चाहिँ धेरै कुराहरूलाई चाहिँ मार्नुपर्छ कि आफूले। भनौँ न कति घर परिवार भएको मान्छे एक्लै, म अहिले अनम्यारिड हुन्थेँ भने म जता पनि घुमी हिँड्न भ्याउँथेँ होला, तर मेरो एउटा सेटलमेन्ट हुन्न थियो। घरमा जाँदाखेरि भात खाने अवस्था नै नहुन्थ्यो होला क्या। किन भन्दाखेरि हामी केटा मान्छेलाई त त्यो ज्ञान हुँदैन कि त्यहाँ चुलो जोडौँ होइन, चामल ल्याउँ, दाल ल्याउँ, यो त सबै घरमा रहनुभएका महानुभावहरूले गरिदिइरहनु भएको छ भनेपछि त्यो एउटा हुन्थ्यो होला। यो सामाजिक सेवामा लागिसकेपछि त्यो कुराहरू कति धेरै चाहिँ त्याग छ। घरमा म कति हुन्न, घरमै भए पनि टाइम दिन पाउँदिनँ, त्यो कुरा भयो। तपाईँहरू यो उमेरको मान्छेहरू धेरै जसो क्लब रमाइलो यताउता गर्न चाहन्छ होइन, साथीहरूसँग नाइट आउट जाउँ, कलाकारहरू भनौँ, म कलाकार पनि त हो नि, एउटा कमेडियन हो अझै होइन, कमेडियन भएर काम गरेको थिएँ।
हो।
कलाकारहरूले चाहिँ कस्तो हुन्छ, रमाइलो लाइफ जिउन चाहन्छ क्या। कति कलाकारहरू अहिले तपाईँ नाइट लाइफमा कति ठाउँमा क्लबहरूतिर होइन रमाइलो गरिरहेको, तर म त्यो गर्न सक्दिनँ, किनकि हामी सामाजिक सेवामा लागेको मान्छे, यदि हामीले नै त्यहाँ गएर रमाइलो गरेर मदिरा सेवन गरिरहेछौँ, के गरिरहेछौँ भने अरूले लिने ज्ञान के त होइन। अनि भोलि बिहान अलिकति डर पनि हुन्छ, कहीँ कतै चाहिँ त्यस्तो खालको हामीले चाहिँ सेवन गरेका भिडियोहरू आयो भने, फोटो आयो भने एउटा जनमानसलाई पर्ने असर र हामीलाई नै पर्ने एउटा चाहिँ बेफाइदा भनौँ न। ल शिशिर भण्डारी चाहिँ सहयोग उठाइरहेछ अनि उता गएर चाहिँ कहाँ गएर यसरी रमाइलो गरिरहेछ भन्दा त मजा आएन नि त। त्यो कुराहरू पनि त्याग गर्नुपर्छ। जस्तो एउटा टिचरलाई गाह्रो छ नि, टिचरहरूलाई गाह्रो हुन्छ नि, जस्तो शिक्षकहरूलाई चाहिँ कतिपय कुराहरू उहाँहरूसँग नै रिस आवेग हुन्छ, त्यो ठाउँमा पोख्न पाइँदैन, एउटा टिचर भएर बस्नुपर्छ।
हो।
त्यसै गरी धेरै कुराहरू त्याग, यो त सामान्य कुराहरू सतही कुरा गरेँ मैले, अन्य धेरै कुराहरू चाहिँ त्याग्नुपर्छ। एउटा बेग्लै मन चाहिँ हुनुपर्छ। फेरि त्यो मन छैन, यो त जस्तो विकलको मन थियो र लाग्नु भएको के, हाम्रो कुरा अर्कोले लिन्छ भने त्यो लिनलाई चाहिँ सुरुमै उसँग मन हुनुपर्छ होइन।
हो, मन हुनुपर्छ,
यो कुनै चाहिँ क्यारिकेचर गरे जस्तो चाहिँ सजिलो होइन क्या। यो कर्म सिक्नलाई के, कर्म सिक्ने हो नि त।
त्याग हुनुपर्छ।
त्यो मान्छेसँग मन नभइकन यसले गरे जस्तै गर्छु भनेर सक्दैन क्या। यो काम त्यसरी फलो चाहिँ गर्न सकिँदैन जस्तो लाग्छ।
जस गाह्रो छ भन्नुहुन्छ, यो त्यो हेर्नलाई जति सजिलो छ गाह्रो चाहिँ छ भन्नुहुन्छ होइन?
एकदम एकदम गाह्रो छ।
अब लक्ष्मणसँग पनि कुराकानी गरौँ होइन। अब तपाईँले एउटा क्यामराम्यान सँगसँगै एउटा राम्रो ब्रदर होइन, एउटा राम्रो जस इमान्दार भएर पनि तपाईँले शिशिर दाईसँग एट्याच भएर जस लामो समयदेखि काम गर्नुभएको छ। अनि अर्को कुरा भनेको तपाईँलाई अहिले शिशिर दाईको हाला आएर म्यानेजर पनि भनेर चिन्ने गरिएको छ होइन, के भन्नुहुन्छ यसमा?
त्यो चाहिँ अब म्यानेजर भन्दाखेरि यस्तो, अब कतिपय फोन आउँछ होइन, अनि फोनमा चाहिँ म सिधै क्यामराम्यान बोले हो कि भनेर भन्ने बित्तिकै होइन, क्यामराम्यान ए अनि त्यो सी सर कता हुन्छन्, फोन दिनु फोन दिनु भन्ने उहाँले दाइलाई नै खोज्नुहुन्छ होइन। यानि कि मैले भन्दा पनि त्यही कुरा भन्ने हो, दाइले भन्दा पनि त्यही कुरो भन्ने हो होइन। तर मैले चाहिँ अब प्रायः चाहिँ फोन आउँदा म म्यानेजर बोल्दैछु भनेपछि होइन, जस मैले बोलेको कुरा त्यहाँ लागु हुन्छ कि मैले दिएको सरसल्लाह होइन, एउटा विश्वासीको एउटा पात्र भयो।
विश्वासिलो भयो, विश्वासिलो। म्यानेजर भन्ने सुन्ने बित्तिकै त उहाँहरूले पनि यही मान्छेलाई चाहिँ आफ्नो पिर बिसाउँदाखेरि राम्रो होला, ठाउँमै पुग्ला भन्ने हुन्छ।
बिर्साउँदाखेरि
अब क्यामेराम्यान भन्दाखेरि चाहिँ अलिकति टाढाको हो कि अब यो क्यामेराम्यान र ऊ त रिपोर्टर के अरे हामी त कहिलेकाहीँ मात्रै भेट हुने हो कि भन्ने हुन्छ नि त, भन्ने खालको फिलले मैले पनि त्यही भन्छु, तपाईँले क्यामेराम्यान नभनिदिनुहोस् होइन, ठ्याक्क उहाँहरूको समस्या बुझ्ने हो, पछि गएर भन्ने मलाई नै हो, टिप्ने हो होइन। त्यही भएर चाहिँ म्यानेजर भन्दा अझै राम्रो सुनिन्छ अनि विश्वासिलो पनि हुन्छ, उहाँहरूले खुलस्त तपाईँलाई समस्या पनि बताउनुहुन्छ भनेको। फेरि कहिलेकाहीँ लक्ष्मणलाई चाहिँ अब हुन्छ नि, मलाई पनि त्यो कहिलेकाहीँ चाहिँ कति धेरै कलहरू हामीले हुन्छ नि रिसिभ गर्ने वातावरण बन्दैन कि, आफै प्रेसरमा भइरहेको हुन्छ अनि एक दुईवटा कलहरू मिस भइरहेको हुन्छ कि होइन। किन भन्दाखेरि धेरै समस्या सुन्दाखेरि आफै समस्या भएको बेलामा चाहिँ झन् गाह्रो हुने नि त। अन्त लक्ष्मणले पनि कहिलेकाहीँ चाहिँ दाइ मलाई त ऊ भइसक्यो, गाह्रो भइसक्यो भन्नुहुन्छ, त्यति धेरै कल आउँछ कि होइन, त्यति धेरै कल आउँछ। तर हामी सुनिदिन्छौँ भन्ने कुराहरू भनिदिन्छौँ, कतिपय कुराहरू हामीले त्यहाँ गएर भिडियो खिच्न पर्दैन कि, हामीले नै फोनबाटै उहाँहरूलाई हौसला प्रोत्साहन दिन सकेर हो ए ल यसो गर्दा हुँदो रहेछ है, म यसो गर्छु भन्ने वातावरण बन्छ कि।
हौसला एउटा सल्लाह सुझाव होइन।
ए।
नत्र भने आएको जतिको त भिडियो खिच्न थाल्ने भने त हामी नै चाँडै नै सिद्धिन्छौँ।
त्यति धेरै फोन आउँछ भनेपछि जस्तै कि अब प्राय भनौँ न फोन कल त लक्ष्मणजीले नै रिसिभ गर्नु हुन्छ होइन।
त्यति धेरै कल आउँछ। हो
यस्तो कुनै पल छ जुन चाहिँ हुन्छ नि phone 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 मात्र भएको तपाईँको उसमा चाहिँ?
होइन, त्यस्तो चाहिँ अति नै हुन्छ। त्यो चाहिँ जस्तो लास्ट टाइम दाई नेपालमा हुनुहुन्थेन, उहाँ अस्ट्रेलिया एउटा प्रोग्रामको लागि जानुभएको थियो। त्यतिखेर पनि म अति नै के फोनमा, अनि मलाई साथीहरूले भन्थे ए यार एकछिन त फोन नउठान यार, कति फोन उठा त भन्थ्यो। तर कस्तो भयो भने एक दिन म घाम ताप्न बाहिर निस्केको थिएँ होइन, बाहिर चेयर राखेर फोनमा बोलेको थिएँ, कस्तो नन स्टप फोन आयो होइन। म 12 बजीतिर निस्केको थिएँ होला, मलाई 2 बजेको मलाई पत्तै भएन कि ए अँ फोनै बोलिरहेँ, ए 2 बजिसक्यो ल होइन।
फोनमै बोलिरहेको
फोन चाहिँ
कतिको गाह्रो हुँदो रहेछ यो म्यानेज गर्नको लागि चाहिँ? जे होस् अब तपाईँलाई त कुनै त्यस्तो गर्लफ्रेन्डको फोन या त केटीको फोन या त त्यस्तो एउटा मनोरञ्जन दिने टाइपको फोन त होइन, त्यो पक्कै पनि एउटा पीडाकै फोन हुन्छ होला होइन?
होइन। ए रुनुहुन्छ कति धेरै, लक्ष्मणले पनि धेरै कति गाली पनि खानुभएको छ कतिजनाको होइन। अनि कतिजना त रुनु नै हुन्छ। अब हामीले ठ्याक्क बिचमा सम्झाउँदैनौँ कि, जब उहाँले रोइ भ्याउनुहुन्छ नि अनि त्यसपछि हामीले उहाँलाई भन्छौँ, नत्र भने नरुनुहोस् उ गर्नुहोस् भन्दैनौँ, किनकि हामीलाई बह पोख्न त्यो पिर पोख्नै उहाँले फोन गर्नुभएको, रुने मान्छे अरू कोही नभेटेर कल गर्नुभएको हो नि त। यसो यसो भनेर रुनुहुन्छ कतिपय। हिजो बेलुका पनि मैले एकजना दिदीसँग कुरा गरेँ, चितवनको दिदी हुनुहुँदो रहेछ, श्रीमानलाई क्यान्सर भएको रहेछ। 15 मिनट जति रुनुभयो, आफ्नो कुरा सबै भन्नुभयो, मैले एकटकले सुनेँ। अनि त्यसपछि आफ्नो कुरा भने, म चितवन आउँदैछु, रङ्गशालामा त्यहाँ सहयोग पनि बुझाउनु छ, त्यहाँ बेला हजुरको भिडियो कैद गरेर म सबैमाझ पुर्याउने कोसिस गर्छु, अहिले चिन्ता नलिनु भनेर भने। त्यसपछि उहाँ ढुक्क भएर बस्नुभयो होइन। त्यसरी हुन्छ नि रुने कतिजना चाहिँ अलिक फ्रस्ट्रेसनमा हुनुहुन्छ उहाँहरूको पीडाको कारणले, कतिले चाहिँ गाली पनि गर्नुहुन्छ हामीलाई, गाली यस अर्थमा कि मलाई यस्तो भइरहेछ तपाईँहरूले प्लिज यो गरिदिनुहोस् होइन। अनि शिशिरजी बाहिर हुनुहुन्छ, उहाँ सुटिङमा हुनुहुन्छ भने शिशिरजी मलाई यस्तो भइरहेछ, शिशिरजी सुटिङ गर्ने भन्ने खालको क्या त्यो अब है। अब यस्तो कल पनि आउँछ होइन, अब यसलाई मैले मजाकमा लिएको होइन कि, तर यस्तो पनि भन्नुहुन्छ कतिपयले चाहिँ। हामीले किडनी केसहरू चाहिँ त्यति धेरै गर्दैनौँ भन्नाले अहिलेसम्म गरेकै छैन, एक दुईवटा भिडियोहरू हालेका थियौँ। त्यसपछिको अत्याधिक कलको चापले जस्तो 20वटा जस्तो कल चाहिँ हामीले किडनीको रिसिभ गर्छौँ, किडनी पेसेन्टको। अन्त यसमा उन्मुक्ति नपाउने रहेछौँ हामीले, एउटा दुईवटा केस गऱ्यो भने झनै यो चाहिँ अरू फोन कल बढावा हुन्छ, झनै आउँछ। अनि फेरि मान्छेलाई किडनी केसमा धेरै सिम्प्याथी पनि छैन क्या। जस्तो भनौँ न, एउटा किडनी केसको भिडियो हाल्यो भने मान्छेलाई अहिले यति धेरै किडनीको समस्या छ होइन, यो देशले नै सरकारले नै केही हदसम्म सुविधा त दिएको छ, तर योभन्दा अझै बढावा जस्तो प्रधानमन्त्रीज्यू नै नयाँ किडनी हालेर चाहिँ अब सकुशल हुनुभएको छ उहाँहरूले यसप्रति झनै ध्यान आकर्षण गरेर किडनी पेसेन्टलाई अझै राहत दिनुहोला।
हजुर, किडनीको पेसेन्ट।
मैले देखेको त देशमा सबभन्दा विकराल समस्या भनेको किडनीको छ, हामीलाई आएको कलको आधारमा के।
किडनी
त्यही भएर चाहिँ किडनीको चाहिँ हामीले नितान्त भिडियो नै नबनाउने टिमले घोषणा गऱ्यौँ। किन भन्दाखेरि यो एउटालाई गरेर नहुने रहेछ, यो यसप्रति ठुलै संस्थाले सरकारले नै सोच्नुपर्ने रहेछ भनेर हामीले यसमा चाहिँ सरी भिडियो बनाउँदैनौँ भन्ने खालको कुरा गर्छौँ। उहाँहरूले कतिपय केसमा बुझ्नुहुन्न, तपाईँहरूले किन गर्नु न, समाजसेवा गर्नु बस्नु भएको छ, यो गर्छु यो गर्दिनँ भन्न पाइन्छ भनेर पनि भन्नुहुन्छ। नम्र भएर चाहिँ यस्तो हो सर भनेर भन्छौँ। ती कुराहरू छन्।
धेरै गाह्रो छ भनेपछि यो सामाजिक अभियन्ता बन्नको लागि होइन। यो तपाईँ क्यामराम्यान गर्नुभन्दा अगाडि, जो शिशिर सरसँग जोडिनुभन्दा अगाडि तपाईँ एउटा आफै पनि एउटा कमेडियन पनि हुनुहुन्छ होइन। त्यही एट्याचमेन्टले पनि अहिलेसम्म सायद यो रिलेसन, यो सम्बन्धलाई अटुट बनाएको जस्तो पनि लाग्छ होइन। तपाईँ एउटा कमेडियन, एउटा स्ट्यान्डअप कमेडियन पनि हो होइन। कसरी त्यो क्षेत्रमा पनि कस्तो थियो, के थियो, किन छोड्नुभयो, त्यो थोरै भनिदिनुहोस् न।
होइन, अब यो कमेडी भन्ने कुरो चाहिँ अब स्कुलहरू पढ्दैदेखि अब स्कुलमा अब स्टेजहरूमा ल है यसले चाहिँ यस्तो गर्छ, यसले चाहिँ मान्छे हँसाउँछ ल भनेर अब त्यो भन्थेँ होइन। अनि त्यो भएर अलिअलि गरिन्थ्यो। अब त्यो 11-12 पढिसकेपछि अब काठमाडौँ आइयो। अनि काठमाडौँ आइसकेपछि म फेरि म सानै उमेरमा विदेश गएको मान्छे पनि, म 17 वर्षको उमेरमा म विदेश पुगिसकेको थिएँ। अनि त्यो भए पछि आएँ, पछि आइसकेपछि कमेडीमा चाहिँ राम्रै गरिरहेको थिएँ, अलिअलि गरिरहेको थिएँ। अनि मैले आउने बित्तिकै रिसानी माफ भन्ने त्यतिखेर कान्तिपुरबाट दिन्थ्यो, रिसानी माफ पनि केही एपिसोडहरू गरेँ।
हजुर।
अनि मलाई अर्को कुरा चाहिँ के भयो भने दाई कलाकारिता क्षेत्रमा पनि हुनुहुन्छ, म दाईसँग आबद्ध हुँदाखेरि चाहिँ मलाई भोलिको दिनमा होइन मेरो यो कलाकारितालाई माथि लिएर आउनको लागि धेरै सहज पनि हुन्छ मलाई, र मैले दाईबाट धेरै कुराहरू सिक्न पनि पाउँछु। किनभने यानि कि दाईलाई त अब हामीले पहिल्यैदेखि अब टिभीमा होइन अब देखिरहेको
सानैदेखि
सानोदेखि
सानैदेखि, अनि
कति सानो हो?
सानो बिचरा यत्रो 8 कक्षा पढ्दाखेरि होइन, अनि त्यो भए भएर दाई त्यही कमेडी बेसबाट आउनुभयो होइन, यही कलाकारिता क्षेत्रमा नै हुनुहुन्छ दाई।
आठ कक्षादेखि।
त्यसले गर्दा भोलिको दिनमा धेरै कुरा दाईबाट सिक्न पाइन्छ भन्ने कुरा हो। अब फ्याटोफुट्टा काम भइरहेको छ।
तपाईँले कमेडी सर्कलमा पनि काम गर्नुभयो होइन?
त्यो काम गऱ्यो भन्दा नि यस्तो त्यहाँ चाहिँ म स्क्रिप्ट लेखेर म एक दुईचोटि सुनाउन गएँ।
सुनाउनु मात्र जानुभयो, काम चाहिँ गर्नु भएन। किन काम किन नगर्नु भएको?
म अनि त्यतिखेर यस्तो भयो, एकचोटि उहाँहरूले कल गर्नुभएको थियो, एकचोटि दाङमा थियौँ, जनक गन्धर्व भाइको घर निर्माणको लागि गएको थियौँ। अनि अर्कोचोटि कल आउँदाखेरि चाहिँ पोखरा थियौँ क्या हो, हामी पोखरा थियौँ। अहिले कमेडी सर्कलमा मैले एकदम नजिकबाट चिनेको हिमेश पन्त, उहाँ अहिले फाइनलमा हुनुहुन्छ, कृपया भोट गरिदिनु होला।
उहाँ अहिले फाइनलमा पनि हुनुहुन्छ, भोट गरिदिनु होला। ओके, थोरै सुनौँ न लसुको अलिकति हुन्छ नि, त्यो तपाईँले के तयार गर्नु भएको छ भने
उहाँको चाहिँ एउटा डोटीवाला चाहिँ टिकटकमा भाइरल पनि भएको थियो एकताका, त्यही सुनाइदिनु न डोटीवाला।
सुनौँ त एउटा थोरै टुच्च, दर्शकहरूले रमाइलो गर्नुहोस्।
पूर्वमा खोटाङ पश्चिममा डोटी मनपर्छ, दसैँमा मासु अनि तिहारमा रोटी मनपर्छ, अङ्गालो हाल्दा पनि अङ्गालै भरियोस् न, त्यही भएर त केटी मलाई मोटी मनपर्छ।
नमस्कार, म केदार प्रसाद घिमिरे अर्थात् तपाईँहरूकै माग्ने बुढो। तपाईँ अहिले हेर्दै हुनुहुन्छ 3M.खबर। सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला, माया गर्दै गर्नुहोला। धन्यवाद।